सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। मैले चाहिँ आज मौरीलाई चाख्नी त मैले पहिला पनि दिइरहेको थिएँ, हप्ताको 2 पटक 3 पटक। तर आज मैले के सोचेँ भने मौरीको सबै घारहरूमा हेर्दा फुल निकै नै कम, कम त त्यसै पनि वर्षायाममा निकै नै कम हुन्छ, तर पनि अलिक कम भएको मलाई महसुस भयो। त्यही कारणले मैले आज यहाँहरूलाई पनि आह्वान गर्छु र मैले पनि सुरु गरेको छु आजबाट। के भन्नुहुन्छ भने मौरीलाई क्यान्डी कसरी बनाउने र कसरी दिने भन्ने कुरा मैले यहाँहरूलाई देखाउन गइरहेको छु। कृषकज्यूहरू, यो हो चाहिँ तपाईँको चाहिँ नि यो चिनीको पाउडर हो। यो चिनीको पाउडरमा मह मिक्स गरेर अनि सुक्खा रोटी बनाउने कसरी हामीले पिठो मुसिन्छ त्यही तरिकाले मजासँग माडी माडी पिठो मुस्ने चिनीको पाउडर र अनि यिनै मौरीले जम्मा गरेको जुन पराग हुन्छ त्यही परागलाई हामीले केही सङ्कलन गरेर सबै परागकै मात्र ल्याक्टो बनाउन त सकिँदैन, किनभने अब यहाँ यो एपिसेराना मौरीले निकै नै कम जम्मा गर्ने गर्छ। त्यही कारणले थोरै भए पनि मैले केही सङ्कलन गरेको थिएँ यो पराग र यो पराग केही भाग र अनि यो चिनीको पाउडर र मह मिक्स गरेर मैले पिठो मुस्दा चाहिँ राम्रोसँग माडी माडी माडिकन यसरी यो बनाएर राखेको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, यसलाई क्यान्डी भनिन्छ। त्यो क्यान्डी खायो भने के हुन्छ भन्नुहुन्छ भने यो क्यान्डी सोझै धेरै खाँदैन करी मौरीले। करी मौरीले जम्मा गरेर राख्छ, कोषमा लगेर जम्मा गरेर राख्छ। कोषमा लगेर जम्मा गरेर राखिसकेपछि रानुले अब मैले फुल पार्नुपर्छ, मैले बच्चाको लागि खाने चिजहरू यहाँ प्रशस्त छ भन्ने उसको धारणा भइसकेपछि अनि रानुले बटाबट फुल पार्न सुरु गर्छ। फुल पारेपछि अनि हाम्रो चाहिँ मौरीको घारमा निकै नै राम्रो मौरी वृद्धि हुन्छ। अहिलेबाटै मौरी वृद्धि हुँदै गयो भने हामीले कार्तिकमा राम्रोसँग चाहिँ मह एक लट हामीले मह लिएर अनि फेरि मौरी विभाजन गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएको छु। म अब हजुरहरूलाई यो ल्याक्टो दिने कसरी देख्नु त देखिहाल्नुभयो बनाएको, अब कति भाग राख्ने भन्ने कुरा यहाँ भाग छैन, मतलब जति कति चाहिँ हजुरको चिनीको पाउडर छ त्यस पाउडरमा कति मह जान्छ, मार्दै गएपछि साह्रो भयो भने हल्का मह थप्ने, त्यही नै हो तरिका भनेको। अब यो कसरी दिने भन्ने कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। दुई चारवटा एक दुईवटा घारमा म दिएर हजुरहरूलाई देखाउन चाहन्छु। हजुरहरूले पनि राम्ररी हेर्नुहोला। हजुरहरूले पनि यस्तै ल्याक्टो बनाएर मौरीलाई दिनुभयो भने रानुले राम्रोसँग फुल पार्छिन् र मौरीको घार मजबुत हुन्छ। यदि मौरीको घार मजबुत भयो भने हामीले असोज कार्तिकमा मह निकालेर फेरि हामीले घार विभाजन गर्न सकिन्छ भन्ने कुरा मैले यहाँहरूलाई दुईपटक नै अहिले दोहोऱ्याइसकेको छु। अब म हजुरहरूलाई यो ल्याक्टो कसरी दिने भन्ने कुरा यसै गरी हजुरहरूले दिन सक्नुहुन्छ। ल्याक्टो यसरी दिनुभयो भने मौरीले मजासँग खानेछन् र रानुले चाहिँ बढीभन्दा बढी अफ सिजन भए तापनि रानुले बढीभन्दा बढी फुल पारेर हाम्रो मौरीको घारलाई राम्रोसँग मौरी उत्पादन हुनसक्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएको छु। हजुरहरूले पनि दिने तरिका यही नै हो, यसरी नै दिनुहोला। यसरी दिनुभयो भने मजासँग खानेछन्। अब मैले यस घारलाई दुईवटा फ्रेमको बिचमा मैले राखिसकेको छु। मैले यसलाई बन्द गर्न चाहेँ। अब हेर्न सक्नुहुन्छ, दिने तरिका यही नै हो। मैले त अब धेरै घार छ, हजुरहरूलाई मैले चाहिँ यसो अलिकति जानकारी मात्रै गराएँ, देखाएँ। अब मैले यसलाई पनि फेरि बन्द गर्न गइरहेको छु। यसरी नै मैले चाहिँ सबै घारमा दिनुपर्ने हुन्छ, फटाफट दिनुपर्ने हुन्छ पनि मैले भ्याउँदिनँ। फुल निकै नै कम छ, किनभने यो अफ सिजन नै हो। अफ सिजनमा फुल प्रशस्त हुने कुरो त आउँदै आएन, किनभने यस समयमा मात्र 30 देखि 40% मात्रै फुल पार्ने गर्छ रानुले। त्यही भएर अब हामीले यो यदि यो क्यान्डी यसरी बनाएर दिएका छौँ, यो दियौँ भने केही न केही सिजनको जस्तो त नहोला, छुट्टै कुरा हो, तर पनि यहाँ चाहिँ कम्तीमा पनि 70% चाहिँ फुल यिनीहरूले रानुले पार्नेछ भन्ने कुरा मैले पूर्ण विश्वास गरेको छु। किनभने पोहोर परार पनि मेरो आफ्नो एउटा सानो अनुभव छँदैछ, त्यही भएर मैले हजुरहरूलाई विश्वास दिलाउन चाहेँ। यसमा कस्तो छ यसो हेरी पनि हालौँ न मौरी। हो बाबु साङ्लो रहेछ, मैले यसलाई कसरी मारौँ? ओहो मास्यो मास्यो पखै, केले मारौँ? मार्नु त आखिरी पर्यो। ओहो ओहो भाग्यो भाइ, भाग्यो भाग्यो। अहिले मार्नलाई सम्भव भएन, तर पनि म हेर्छु मौरी कस्तो छ, यसको फुलहरू कस्तो रहेछ, कतिको पारेको रहेछ, रानुले हेरौँ न। एउटा दुईवटा घाटा हेर्नुपर्ने पर्ने हुन्छ। आहा राम्रै रहेछ त हो, क्यान्डी नदिए तापनि प्युपा त निकै राम्रो छ त, होइन नाति? नाति हेर त निकै राम्रो छ। ल अर्को पनि हेरौँ ल, मलाई त हेर्नै रहर लाग्यो त हो। यो समयमा पनि यसरी यति राम्रो चाहिँ प्युपा देखिनु भनेको यो राम्रो सङ्केत हो। यो मौरी पनि राम्रो र सङ्केत पनि अति नै राम्रो। यसमा पनि उस्तै रहेछ, रानो पनि छ, रानो खिचिहाल्नुहोस् बाबु। ल नाति केटा रानो खिच, रानो राम्रोसँग खिच। हामी सबैलाई देखाउनु पर्ने हुन्छ, किनभने सबै कृषकज्यूहरू रानो नदेखेको पनि हुन सक्नुहुन्छ। उहाँहरूको लागि एकदम राम्रोसँग हेर्न सक्नुहुन्छ। यसरी नै निकै खुला रूपमा हिँडिरहेकी छन् रानो। बाबुले राम्रोसँग खिच भन्ने कुरा। हेर हेर रानो कति राम्रो रहेछ, रानो पनि निकै मजाको रहेछ। यतापट्टिको पाटोमा हेरौँ, यता पनि त्यस्तै राम्रो छ। अब अझै पनि अर्को एउटा फ्रेम मलाई हेर्नै रहर लाग्यो। ओहो मार्यो मार्यो, यो मराले मार्यो। एउटा फ्रेम अझै हेरौँ होइन बाबु, कस्तो छ। यहाँ पनि निकै राम्रो छ, यहाँ पनि प्युपा छ। आहा यो त सिजनकै जस्तो देखियो त नि। ल त्यहाँ हेरौँ, त्यहाँ छैन। तिनवटै फ्रेममा त टनाटन प्युपा रहेछ। तर पनि अब मैले ल्याक्टो दिन सुरु गरिरहेको छु। ल्याक्टो दिएपछि त अब भन्नै परेन, अझै राम्रो हुने नै भयो। अब म यहाँ दिन चाहेँ, यसरी नै हो दिने तरिका त। यसरी मैले दिएँ भने मजासँग खान्छन्। ओहो अरिङ्गालले त मासु मासु पो मासु तिनवटा आयो, अब यहाँ मार्ने कुरो केही पनि छैन। आहा ल ल ठिक छ। ल हातले भए पनि हान्नै पर्ने हुन्छ, हान्नै पर्ने भयो। हान्ने कति बाटो हो। आजको भिडियो हजुरहरूलाई कस्तो लागेको छ, धेरैभन्दा धेरै सेयर गर्नु होला। यदि राम्रो लागेको छ भने मात्रै है, फेरि राम्रो लागेको छैन, मन परेको छैन भिडियो भने केही गर्नु पर्दैन हजुरहरूलाई। यदि ज्ञानमूलक नै लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला। नयाँ कोही कृषक जोडिनु भएको छ भने उहाँहरूले सब्सक्राइब पनि गर्नुहोला भन्ने कुरा जानकारी गराउँदै, अरू थप मौरीका बारेमा हजुरहरूलाई केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।